हार्दिक अभिवादन साथै गोटेला गोटेला नमस्कार भन्न चाहन्छु। आज बहुउद्देश्य सहकारी संस्थाले तपाईहरू बीचमा तपाईहरूले राख्नुभएका एक एक पैसा गरेर राख्नुभएका बचतहरूको बारेमा तपाईहरूलाई स्पष्ट रूपमा यहाँ देखाइरहनु भएको छ। संस्था खोलेर तपाईहरूलाई धेरै सहयोग पुगेको छ भन्ने कुरा म भन्न चाहन्छु। तपाईहरूले यो शेयर सदस्य राखेर यो सहकारीमा पैसा जम्मा गरेर अत्याधिक रूपमा तपाईहरूले फाइदा लिनुभएको छ। किनभने आज साहु महाजनकामा गएर सयकडा 5 रुपियाँसम्म ल्याउने यो ऋणलाई अन्त्य गरेर तपाईहरूले राखेका पैसालाई नै खाँचो गाह्रो साह्रोमा समस्यालाई पार पार्नु भएको छ। यही हो सहकारीको नियम। के हो त? हामीले एक आपसमा सहकार्य गरेर गरिने कामलाई नै सहकारी भनिन्छ। सहकारीको केही पैसा, तपाईहरूको केही पैसा, यो पैसा राखेर तपाईँले के गर्न खोजिरहनु भएको छ, यसलाई पुरा गर्नका लागि एउटा सहकारी संस्था स्थापना गरिएको छ। यो सहकारीले अलिकति बुझ्नुपर्ने कुराहरू के छ भने सहकारीका 7 सिद्धान्त, 3 खम्बे नीति, यी सिद्धान्त र नीतिलाई लिएर सँगसँगै काम गरियो भनेदेखि काहीँ बेरुजु हुँदैन। तपाईहरूले काहीँ घाटा खप्नु पर्दैन, तपाईहरूले काहीँ खाता पाता बिग्रियो कि भनेर तपाईँले चिन्तित हुनु पर्दैन। यो संस्था 79 सालमा स्थापना भएको रहेछ। आज 81 सालमा आएर साधारण सभा गर्न सफल हुनुभएको छ। सहकारीका कुराहरू अझै पनि सम्पूर्ण समितिहरूले स्पष्ट रूपमा बुझिरहेको छ जस्तो मैले बुझिरहेकी छैन। किनभने सहकारीको मूलत स्पष्ट सिद्धान्त, 7 सिद्धान्त, 3 खम्बे नीति हामीले बुझ्यौँ भनेदेखि यो संस्था चलाउन कठिन छैन। यही अन्तर्गत यो 7 सिद्धान्त र 3 खम्बे नीति नभएको कारणले नै होला पहिला पनि अलिकति विवादित भएको। विवादित हुन पैसा कसैले हिनामिना गरेको थिएन। पैसालाई यहाँले कसरी ऋणमा लगानी गर्ने भन्ने कुराहरू अलिकति त्यहाँ तलमाथि भएको हो। हामीले ऋण लाँदाखेरि 3 पुस्ते नामावली खुलाउनु पर्थ्यो, 3 पुस्ते नामावलीमा सही छाप गर्नु पर्थ्यो, तमासुक गर्नु पर्थ्यो, तमासुक राखेर मात्रै उहाँलाई ऋण लगानी गर्नु पर्थ्यो। उहाँले शेयर सदस्यलाई छिटो छरितो रूपमा पैसा लगानी गर्न थाल्नुभयो, चेकलाई धितो राखियो। यसले गर्दा अलिकति अप्ठ्यारोपन भएको मात्रै हो। त्यसले गर्दा बेलैमा सहकारीलाई अनुगमन गर्ने क्रममा यहाँ आइपुगेको हुँदा उहाँले सच्चिनलाई छिट्टै मौका पाउनुभयो, सच्चिएर पनि जानुभएको छ। यो अब उहाँले 7 सिद्धान्त र 3 खम्बे नीति लिएर अगाडि बढ्नु हो भने यो संस्था पक्कै पनि यहाँको मुटु बनेर जानेछ, मुटु बनेर जाओस् भन्ने शुभकामना पनि राख्न चाहन्छु म।